नमस्कार दर्शकवृन्द, म विकास तिम्सिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। र आज म मेरो आफ्नै ठाउँ, मेरो आफ्नै जन्मथलो खोलाचन फाप्रीबाट लाइभ प्रसारणमा छु। र विशेष आज के भन्न गइरहेछु भने म यति बेला छु खोलाचन फाप्रीको हिमाली युवा सङ्घ र यसै संस्थामा यहाँकै युवा विद्यार्थीहरू, त्यसमा म पनि छु, हामी संस्थापक सदस्यहरूमा छौँ केही सदस्यहरू। र हाम्रै प्रयासमा खोलाचन फाप्री भानुभक्त जनपुस्तकालय हामीले विगत 2020 को 28 जुनदेखि हामीले एउटा शालिग निर्माणको कार्यक्रम सुरु गरेपछि हामीले 5 सेप्टेम्बर 2020 देखि हामीले एउटा लाइब्रेरी सञ्चालन गर्दै अनि आएका हौँ। र त्यसै लाइब्रेरीमा हामीले प्रत्येक आइतबार ससाना विद्यार्थी नानीहरूको लागि आर्ट्स ड्रइङ क्लासहरू सँगसँगै विभिन्न प्रकारका कार्यक्रमहरू हामीले गराउँदै आइरहेका छौँ है। र आज 44 महिना कम्प्लिट भएको छ यो आर्ट्स क्लासको। र त्यसैको अवसरमा म आज एउटा सानो भिडियो हजुरहरू समक्ष देखाउन लागिरहेको छु। विगतमा हामीले कोभिडको धेरै समस्याहरू पनि झेल्यौँ। कोभिडले गर्दाखेरि केही हप्ता हाम्रो प्रोग्रामहरू, हाम्रो यो आर्ट्स क्लासहरू सञ्चालन गर्न सम्भव भएन। र त्यति बेला हामीले अनलाइन मार्फत पनि प्रोग्रामहरू गरायौँ भने आज 44 महिनापछिको हाम्रो भानुभक्त जनपुस्तकालयको एउटा सानो भिडियो म हजुरहरू समक्ष ल्याउँदैछु। यो हो हाम्रो बाहिरको बरन्डा, यो हाम्रो यो एन्ट्रेन्स बाहिरपट्टिको हो। र यतापट्टि आदिकवि भानुभक्त आचार्यको तस्बिर देख्नुहुन्छ भने यतापट्टि विभिन्न प्रकारका चित्रहरू देख्नुहुन्छ भने यता हामीले साई बाबाको यो एकजना हाम्रै मित्रले हामीलाई दिनुभएको लाइब्रेरीलाई र यो तस्बिर यहाँ राखेका छौँ भने यतापट्टि गुराँसको फुल छ है। यसरी नै म लाइब्रेरीभित्र प्रवेश गर्दैछु र हजुरहरूलाई यो सोझो प्रसारण पनि म देखाउनेछु। हाम्रो लाइब्रेरी भवन चाहिँ यस्तो प्रकारको छ है। यो चाहिँ मेन दैलोभित्रपट्टि पस्दैछौँ र नानीहरू यसरी यति बेला व्यस्त छन् आफ्नो ड्रइङ क्लास, आर्ट्स क्लास गर्नको लागि। यतापट्टि पनि छन् नानीहरू। कति नानीहरूको छुट्टी भइसकेको छ, गइसकेका छन्। यो पुस्तकहरू हो, हामीलाई यो पुस्तक राख्ने ऱ्याकहरूको खाँचो परिरहेको अवस्था पनि छ यति बेला र हामीले अहिले चाहिँ यसरी राखेको छौँ। यो विभिन्न ठाउँबाट हाम्रो लाइब्रेरीलाई डोनेट गरिएको पुस्तकहरू हो। यसरी यहाँ माता सरस्वतीको पूजा अर्चना पछि हामीले उहाँको मूर्तिलाई हामीले लाइब्रेरीमा नै राखेका छौँ। यो हो हामीलाई हाम्रो हिमाली युवा सङ्घ अनि हाम्रो भानुभक्त जनपुस्तकालयलाई विभिन्न ठाउँबाट माया गरेर मायाको चिनोहरू हो यो सम्वर्धना पत्रहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ हो हिमाली युवा सङ्घको एकदमै 1997 सालमा स्थापना भएको र 99 सालमा पहिलो पञ्जीकृत संस्था हो यो गाउँको खोलाचन फाप्रीको। र त्यति बेलाको देउसे भैले टोलीको यो नामावली छ। यसरी विभिन्न ठाउँहरूबाट यसरी माया गर्नुभएको यो मायाको चिनो, यो ब्लड डोनेसन क्याम्प गरिएकोहरू है। यस्तो प्रकारको यहाँहरू हुनुहुन्छ हिमाल युवा सङ्घका, यहाँ हुनुहुन्छ संस्थापक सदस्य स्वर्गीय हरिचन्द्र राई। यसरी नै यहाँ हुनुहुन्छ यस हिमाल युवा सङ्घलाई भूमिदान दिनुहुने दुईजना दाजुभाइ हुनुहुन्थ्यो, अरुण लेप्चा र पदम लेप्चा, र उहाँ हुनुहुन्छ स्वर्गीय अरुण लेप्चा। यसरी नै स्वर्गीय अरुण लेप्चा अनि श्रीमान पदम लेप्चाका बाबा आमा उहाँहरूकै स्मृतिमा यो भूमिदान गर्नुभएको थियो त्यति बेला स्वर्गीय मङ्गल लेप्चा अनि स्वर्गीय नोर्मित लेप्चा, उहाँहरूको तस्बिर यहाँ छ भने यसरी नै हामी प्रत्येक आइतबार चाहिँ बिहान 7 बजीदेखि 9 बजीसम्म क्लासहरू सञ्चालन गराउँछौँ। यो प्रत्यक्ष तस्बिर म यहाँ देखाइरहेको छु हजुरहरूलाई। हाम्रै मेम्बर, हाम्रै गाउँकै नागरिक पनि हुन् भाइ कृष्ण शर्मा, कृष्ण काले भनेर चिनिन्छ उहाँलाई। उहाँले नै प्रत्येक आइतबार नानीहरूलाई ड्रइङ क्लासमा देखरेख गर्नुहुन्छ, आफूले सिकाउनुहुन्छ। भाइ पनि राम्रो एकजना चित्रकार हो, राम्रो चित्र बनाउनुहुन्छ उहाँले पनि, आर्ट्समा राम्रो उहाँको दबदबा रहेको छ। यसरी नै हामीसँग हाम्रै सदस्य मेम्बर परिमल थापा जो पेसाले अधिवक्ता हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
यसरी नै हामीसँग यति बेला भाइ राहुल मगर छ, ऊ पनि हाम्रै यसै संस्थाको जनपुस्तकालयको संस्थापक सदस्य पनि हुनुहुन्छ। यहाँ प्रत्येक आइतबार यस क्लासमा उहाँ भाइको पनि देखरेख हुन्छ। हामी नानीहरूसँग पनि केही कुराकानी गर्छौँ है, 44 महिनाको उहाँहरूको अनुभवहरू पनि हामी यहाँ आज साझा गर्छौँ। Good morning,
नमस्कार सबैजनालाई।
के भन्न चाहन्छौ?
म अनि आज अभिनन्दन थापा, यही लाइब्रेरीको एउटा स्टुडेन्ट। अनि हाम्रो यो लाइब्रेरी 5 सेप्टेम्बर 2020मा स्थापित भएको थियो। अनि आज 5 मे 2024मा यो 44 मन्थ्स कम्प्लिट भएको छ हाम्रो लाइब्रेरीमा। यहाँ कतिवटा स्टुडेन्ट थियो जिनीहरूले पहिला पेन्सिल धरी पक्रिन सक्दैन थियो, तर आज उनीहरूको प्रोग्रेसले, उनीहरूको मेहनतले गर्दा आज उनीहरूले राम्रो ड्रइङ धरी बनाउन सक्छ। अनि हामी यही चाहन्छौँ कि यहाँ अहिले ड्रइङ मात्रै होइन, अलिक दिनमा के भन्छ यहाँ म्युजिक डान्सहरूको पनि कुरा हुँदैछ। यहाँ डान्स क्लासहरू, म्युजिक क्लास पनि स्टार्ट हुनु आँटेको छ। अनि हामी यही चाहन्छौँ कि तपाईँहरू पनि हाम्रो यो लाइब्रेरीमा आएर जुड्नुहोस् अनि हामी सँगै राम्रो एउटा शिक्षित समाज बनाऊँ। धन्यवाद।
नानी अभिनन्दन थापाको मिठो आफ्नो कुरा है, अनुभवहरू यहाँ साझा गरे। यहाँ अन्य नानीहरू पनि छन्, म सबैसँग बात गर्छु। हामीसँग सानी छोरी तानिया शर्मा पनि छिन्, यसै गाउँकी नानी। नानी के भन्नु? आर्ट्स क्लासमा कस्तो भइरहेछ अहिलेसम्म है, त्यो बताउनु।
अहिलेसम्म राम्रै भइरहेछ। अब हाम्रो यो ड्रइङ क्लासमा अझै हामी ग्रो गर्नु जाँदैछु। अनि
यसरी नै हामीसँग छन् अर्को विद्यार्थी नानी। हेलो सिद्धार्थ, आफ्नो इन्ट्रोडक्सन देऊ है।
मेरो नाम सिद्धार्थ तामाङ हो। अझै म आर्ट्स क्लासको एउटा स्टुडेन्ट्स। अझै यहाँ हामी आर्ट गर्न आएको, अन्त आर्ट क्लासमा आएर हामीलाई राम्रै लागिरहेको छ।
सिक्दैछन् भर्खर सिकाएर है आर्ट्सहरू। त्यसरी नै एकजना राम्रो विद्यार्थी छ है, ट्यालेन्टेड पनि छ नानी, अमन राई। अमन राई नानी, हेलो, गुड मर्निङ।
गुड मर्निङ सबैजनालाई। हाम्रो वैकुण्ठपुर च्यानल हेर्ने सबैजनालाई नमस्ते मेरो तर्फबाट। र यो हाम्रो लाइब्रेरी शिक्षक दिवस 2022देखि 20 होइन, 2020देखि 2024सम्म चलिरहेछ। र अरू धन्यवाद म भन्न सक्दिनँ अरू कहाँ।
अनि के के सिक्छ यहाँ क्लासमा, के के सिक्दैछ?
यहाँ सिक्छ ड्रइङ, अब अहिले डान्स, म्युजिक हुने चर्चा चल्दैछ।
अनि आर्ट्स क्लास बाहेक के के गराउनुहुन्छ यहाँ?
आर्ट क्लास बाहेक अरू सिङ्गिङ, डान्सिङ सबै गराउनुहुन्छ। धन्यवाद।
यसरी नै हामी अन्य नानीहरूसँग पनि बातचित गर्छौँ है। यहाँ सबै भाषा भाषीका विद्यार्थी नानीहरू छन् है, केवल हाम्रो नेपाली भाषीहरू मात्र नभएर बङ्गला भाषी, हिन्दी भाषी सम्पूर्ण नानीहरू छन्। हेलो बेटा, गुड मर्निङ।
Good morning.
नाम?
मेरा नाम अर्गो है।
बांग्ला बोलो न, हिंदी बोलो।
अच्छा, मेरा नाम अर्गो दास है। मैं क्लास 7 में पढ़ता हूँ, PM Shri Kendriya Vidyalaya Sevoke road. और क्या?
और क्या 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 क्लास होता है यहाँ पर, कब से कर रहे हो?
इधर मैं 3 महीने से आ रहा हूँ आर्ट क्लास सीखने। अभी ड्राइंग क्लास भी होगा।
तुम्हारा कैसा एक्सपीरियंस रहा यहाँ पर, कैसा चल रहा है?
इधर तो बहुत अच्छा ही ड्राइंग क्लास चल रहा है।
Thank you. ससाना नानीहरू छन् है हामीसित। बोलो बोलो। Good morning.
Good morning.
के बोल्दैछ তোমার নাম বলো।
আমার নাম চান্দিনী রায়।
কবে থেকে ক্লাস করতেছো? অনেক মাস হয়ে গেছে। কি বলতে চাও?
কিছু বলতে চাই না।
কি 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 শিখতেছো এখানে?
আর্ট।
धेरै प्रगति गर्दैछन् नानीहरूले।
सुरुमा आउँदाखेरि लेख्दा पनि हात काम्थ्यो नानीहरूको भने अहिले यतिको आर्ट्सहरू गर्न सक्ने स्थितिमा भने नानीहरू पुगेका छन्। एउटा पहल हो, एउटा राम्रो शिक्षित समाज होस् भन्ने हैन, एउटा राम्रो माहौल होस् भन्ने। यसरी नै हामीसँग यहाँ दुईजना नानीहरू छन्, यिनीहरू बेस्ट फ्रेन्डहरू पनि हुन् है, दुईजनालाई हामी बात गर्छौँ। हेलो, गुड मर्निङ बेटाहरू।
Good morning everyone.
के भन्ने तिमीहरू आज
Good morning everyone. आज
आज 44 मन्थ्स हाम्रो ड्रइङ।
हाम्रो 44 मन्थ्स कम्प्लिट भएको छ र हामी लाइब्रेरीको
के के सिक्दैछ यहाँ लाइब्रेरीमा?
अहिले हामी लाइब्रेरीमा आर्ट्स, डान्स, सिङ्गिङ पनि सिक्दैछौँ।
अनि अरू के के अझै क्लासहरू होस् भन्ने जस्तो लाग्छ?
अझै हामीलाई ड्रम्सहरू त्यस्तो क्लास पनि होस् भन्ने छ।
अब अनिरुद्धलाई सोध्छु म है। अनिरुद्ध, के भन्न चाहन्छु? के भन्न चाहन्छु? अहिलेसम्म कस्तो एक्सपिरियन्स भइरहेको छ?
अहिलेसम्म राम्रै।
अब के के सिक्दैछौ? अहिलेसम्म के के सिक्यौ?
मैले ड्रइङ सिकेँ, सिङ्गिङ सिकेँ, डान्सिङ सिकेँ, सबै चिज सिकिसकेको छु।
यहाँको इन्भाइरोमेन्ट कस्तो छ? क्लास राम्रो छ कि नराम्रो छ कि?
राम्रै छ।
राम्रो छ। अझै के के होस् हाम्रो यो लाइब्रेरीमा जस्तो लाग्छ?
अझै हाम्रो लाइब्रेरी अलिक ठुलो होस् अनि अझै राम्रो होस्।
अरू स्टुडेन्टहरूलाई के भन्न चाहने, जो आएको छैन नि, नयाँ आउँछ भने आउने नानीहरूलाई के भन्ने?
उनीहरू पनि आउनुहोस् अनि जो पनि नयाँ हुनुहुन्छ उनीहरू पनि आउनुहोस्।
यहाँ हामीसँग छ भाइ कृष्ण है, यहाँ आर्ट्स क्लास सिकाउँछ उसले पनि।
के भन्नु,
के मेसेज दिने सोसाइटीलाई?
त्यही हो, आफूले सिकेको कुरो सिकाउँ सबैलाई नै, त्यति त हो। अब त्यति जानिएको छ, केही समाजलाई केही दिनु सक्नुहुन्छ भने त्यही हो, आफूले जानेको कुरो राम्रो कुरो जे छ नानीहरूलाई सिकाउँ। ठुलोलाई सिकायो भने त शिक्षा सिक्दैन, सानो नानीहरूले यस्तोहरूलाई सिकाउनुपर्छ। त्यही हाम्रो त्यही हो मोटिभै, नानीहरूलाई सिकाउनु लगाऊ, एउटा राम्रो वातावरण बनाऊ भन्ने, त्यति नै हो, अरू के छ मित्र।
अब हामी परिमलबाट पनि केही सोध्छौँ है।
सर्वप्रथम सम्पूर्ण जति पनि है हाम्रो बैकुण्ठपुर हेर्नुहुन्छ सबैलाई शुभ बिहानी। आज हाम्रो जुन चाहिँ यो तपाईँको भानुभक्त जनपुस्तकालय छ, 44 महिना पुगिसकेको छ। शिक्षक दिवसको उपलक्ष्यमा 2020मा खोलिएको यो हाम्रो भानुभक्त जनपुस्तकालय, जसको विभिन्न आफ्नो उद्देश्य लिएर आएको छ। खोलाचन फाप्री मात्र नभएर यस सङ्गठित जति पनि गाउँहरू छ, अन्य विभिन्न नजिकका गाउँहरू छ, सम्पूर्ण यहाँका विद्यार्थीहरू लिएर एउटा शिक्षा क्षेत्रमा हामीले एउटा नयाँ पहल अनि यहाँका विद्यार्थीहरूलाई लिएर एउटा शिक्षित समाज निर्माण गर्नुपर्छ भनेर हाम्रो जुन चाहिँ पहल छ त्यो अहिले चलिरहेको छ। र यसरी नै जति पनि तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँको नजिक हाम्रो जति पनि गाउँका दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी यही अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू पनि आउनुहोस्, सबैजना मिलेर जुटेर अगाडि बढौँ है। हाम्रो यो जति पनि ससाना जुन चाहिँ बगैँचामा फुलेको फुलहरू छ यिनीहरूलाई हामीले स्याहार्नुपर्छ, उहाँहरूलाई हामी अगाडि बढाउनुपर्छ भन्दै हाम्रो बैकुण्ठपुर पत्रिका, हाम्रो बैकुण्ठपुरका दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले आज यस।
यसरी नै अरू विद्यार्थीहरू पनि छन् है यहाँ। अर्को बहिनी छ, गुन्नु के भन्न चाहन्छौ? हाम्रो आर्ट्स क्लास चलिरहेछ, अहिलेसम्मको एक्सपिरियन्स कस्तो छ? यत्रो महिना आर्ट्स गरिसक्यौ है, एक्सपिरियन्स कस्तो छ?
शुभ बिहानी। यो ड्रइङ क्लास।
यसरी लजाएर हुँदैन, बोल्ने प्र्याक्टिस गर्नुपर्छ, सबै कुराको फेस गर्नुपर्छ है। यसरी नै हाम्रो अर्को मेम्बर राहुल भाइ छ हामीसँग, सधैँ सधैँ क्लासमा उपस्थित रहने। के भन्ने?
गुड मर्निङ है सबैलाई, शुभ बिहान है। सबैले आफ्नो नानीहरू सक्नुहुन्छ भने लाइब्रेरी क्लासमा पठाउनुहोस् होइन। हामीहरू लाइब्रेरी क्लासलाई मात्रै नभएर अरू पनि धेरै कुराहरू सिकाऊँ भन्ने सोच्दैछौँ हो। त्यसको लागि तपाईँहरूको पनि सपोर्ट चाहिन्छ, नानीहरूलाई पनि पठाउनुहोस् होइन। सन्डे एक दिन छुट्टी हुन्छ, सबैलाई घरमा बस्नु मन लाग्छ, खेल्नु मन लाग्छ, तर 2 घन्टा निकालेर केही नयाँ कुरा सिक्नु पायो भने धेरै राम्रो हो, नानीहरूको लागि पनि राम्रो हो।
यहाँ मात्रै नभएर बाहिरतिर होइन, अहिले त धेरै अनलाइनको स्कोपहरू छ, राम्रो बनाउनु सिकेर आफ्नो युट्युब च्यानल खोलेर हुन्छ, कहाँ गएर हुन्छ, एउटा नयाँ चिज, नौलो चिज सिक्नु पाउँदाखेरि सबैलाई खुसी पनि लाग्छ। त्यसको लागि चाहिँ हजुरहरूले यसो आफ्नो नानीहरू जति सक्दो हुन्छ होइन, समय निकालेर एक दिन 2 घन्टाको लागि हो पठाइदिनुहुन्छ भन्ने यसो आशा राख्दछु म। धन्यवाद।
र दर्शकवृन्द, विशेष त के भन्न चाहन्छु भने है, हामीले चाहिँ यो आर्ट्स क्लास, विभिन्न प्रकारका क्लासहरू सञ्चालन गर्नुको मुख्य उद्देश्य पनि के हो भने, हिमाली युवा सङ्घ जुन भवनमा हामी सञ्चालन गर्छौँ भानुभक्त जनपुस्तकालय है, यहाँ चाहिँ हामीले, यहाँ हिमाली युवा सङ्घले चाहिँ विगतमा पनि फ्री ट्युसन्सहरू गराएको है, अन्त त्यही अनुभवहरूलाई देखेर फेरि हाम्रै अभिभावकहरूले है, हाम्रै गाउँवासीहरूले स्थापना गरेको हिमाली युवा सङ्घमा हामीले यो लाइब्रेरीलाई सञ्चालन गऱ्यौँ। त्यसभन्दा अगाडि लगभग 1.5-2 वर्ष गाउँकै एकजना दाजुको घरमा भाडा तिरेर हामीले लगभग लाइब्रेरीलाई सञ्चालन गऱ्यौँ भने पछि सम्बन्धित विभाग हाम्रो ग्राम पञ्चायतको तर्फबाट एउटा भवन निर्माण गरियो र त्यसै भवन यस हिमाली युवा सङ्घ प्राङ्गणमा हामीले हिमाली युवा सङ्घ र यो लाइब्रेरीको संयुक्त पहलमा हामीले यहाँ गरेपछि हामीले यहाँ क्लासहरू, विभिन्न प्रकारका क्लासहरू सञ्चालन गरिरहेका छौँ र यहाँ धेरै कुराहरूको कमीहरू छ। अझै पनि हामीलाई आवश्यक पुस्तकहरू राख्ने यो आलमिराहरू, ऱ्याकहरू, टेबलहरू, स्टडी टेबलहरूको खाँचोहरू छ है। सम्बन्धित सबैलाई सक्नुहुन्छ भने सहयोगको हात बढाइदिने र नानीहरूलाई प्रत्येक आइतबार हजुरहरूले पनि पठाउन सक्नुहुन्छ। कुनै पनि उमेरका नानीहरू यहाँ आएर सिक्न सक्छन्। यदि तपाईँहरूको नानीहरूले सिकाउने क्षमता छ, नानीहरूमा क्लासहरूको अनुभव छ भने त्यो पनि यहाँ आएर नानीहरूलाई सिकाइदिन सक्छन्। गाउँकै पनि या गाउँदेखि बाहिर जति पनि बाहिर सबैतिर जसले यो भिडियो हेरिरहनु भएछ, हजुरहरूले पनि कुनै आइतबार आएर है, 2 घन्टा, हाम्रो बिहान 7 बजीदेखि 9 बजीसम्म क्लास हुन्छ, 2 घन्टा नानीहरूसँग समय बिताइदिने, नानीहरूलाई केही कुछ सिकाइदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। र नानीहरूलाई यहाँ कुनै प्रकारको असुविधा छैन है, टोयलेट बाथरुमहरू अट्याच छ हामीसँग। यहाँ नानीहरूलाई केही असुविधा भइहाल्यो भने वासरुमहरूको व्यवस्था पनि सही ढङ्गमा रहेको छ भने सम्पूर्ण फेसिलिटिज छ नानीहरूलाई, सानसानो नानीहरूलाई देखि लिएर ठुलाहरू सबैको लागि भने कुनै असुविधा त्यस्तो छैन भन्दै आजको भिडियोलाई म यहीँ नै अन्त्य गर्न लागिरहेको छु। र यो दृश्य अझै एकपल्ट, यो दृश्य म लाइब्रेरी हलभित्रको दृश्य हजुरहरूलाई देखाएर म आजको यो भिडियोलाई यहीँ नै समाप्त गर्न लागिरहेको छु। सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला। हाम्रो खोलाचन फाप्री भानुभक्त जनपुस्तकालयलाई सबैबाट सहयोग पुर्याइदिनु होला। नमस्कार सबैलाई।